जुन हाम्रो घर गाउँमा हामी येशू ख्रीष्टको तर्फबाट परमेश्वर पुत्रको चाहिँ समाचार सुसमाचार सुनाउन आएको तपाईँहरूलाई भनेर चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ दिग्भ्रमित पार्न चाहिँ उनीहरू आउँथे।
हजुर।
आउँदाखेरि हामीले त्यो सुसमाचार भनेको के हो, तपाईँहरूको भन्नु के हो त, सारांशमा चाहिँ भन्नुहोस् न भन्दा उनीहरूले के भन्थे, हेट तपाईँहरूको चाहिँ जुन कुल कल्याण भन्नुहुन्छ नि, हेर्नुहोस् न मरेर पनि सुख दिएन, अझै पनि तपाईँहरूले वर्ष वर्ष दिनमा सम्झिनु पर्ने अरे, औँसी पूर्णिमा चाहिँ सम्झिराख्नु पर्ने अरे है, हेर्नु त मर्दाखेरि पनि दुःख दियो, मर्दाखेरि पनि दुःख दिन नछोड्ने भनेर उनीहरूले यस्तो हामीले चाहिँ भ्रमित पार्ने र हाम्रो आस्थाबाट, हाम्रो चाहिँ ओमकार आस्थाबाट चाहिँ सनातनी आस्थाबाट भट्काउने खालको कुरा गर्थे। अनि मन्दिरको कुरा गर्दा त्यो मन्दिरभित्र बस्ने भनेको पिचासहरू हुन्, शैतानहरू हुन् भनेर चाहिँ पिचास र शैतानको संज्ञा दिन्थ्यो। अब हामी ओमकार सनातनीले चाहिँ जुन कुरामा अगाध गहिरो आस्था राख्छौँ त्यो हाम्रो जन्मेदेखि मृत्युसम्म, मृत्यु पर्यन्त पनि हाम्रो आस्था र चाहिँ संस्कारसँग चाहिँ सरोकार राख्छ। त्यसलाई उनीहरूले चाहिँ खिलाफमा बोल्ने, अन्टसन्ट भन्ने भनेपछि त हामीमा त स्वाभाविक आक्रोश पैदा भइहाल्छ।
भइहाल्छ।
अनि लाठी भाटा हानेर तिनीहरूले चाहिँ दुध कारेर लाठी भाटा हान्ने, हातले भेटाए हातले, लातले भेटाए लातले, लातले पनि नभेटा भाटा हानेर चाहिँ धेरैले कुटेर त्यसरी खेदाइदिएको हुनाले अनि यिनीहरूको संसारभरिको क्रिस्चियनको सरदार भनेको भ्याटिकन सिटी भन्ने ठाउँमा बस्छ, एउटा पोप बुढो बस्छ, पोप फ्रान्सिस भन्ने बुढो बस्छ।
हजुर। पोप फ्रान्सिस।
त्यो बुढोको निर्देशन के हुन्छ भने गाउँमा तिमीहरूले यसरी विस्तार गर्न जाऊ, त्यहाँ चाहिँ तिमीहरूको अवस्था स्थिति के हुन्छ त्यो कुरा पनि हामीलाई जानकारी गराउनु, मलाई चाहिँ त्यसको रिपोर्ट पठाउनु। अनि यिनीहरूले के रिपोर्ट पठाए, हजुर उनीहरूले जे कुरामा चाहिँ अगाध आस्था राख्छन् त्यो मान्न हुन्न, मरेर पनि सुख दिएन भनेर उनीहरूको कुलकुलाने पितृपितृलाई भन्दाखेरि अनि उनीहरूले पूजा गर्न जाने देव देवालय र मठ मन्दिरमा चाहिँ बस्नेहरू चाहिँ त्यहाँ हुने चाहिँ शैतानहरू हुन्, पिशाचहरू हुन् भनेर चाहिँ त्यस्तो संज्ञा दिँदाखेरि त उनीहरूको आस्थासँग जोडेको कुरालाई हामीले बिल्कुलै नकारात्मक र खिलाफमा चाहिँ तर्क गऱ्यो भने त हामीले धेरै लाठी र अब लात्ती मुक्का लाठी भाटा धेरै भेट्यौँ।
गाह्रो हो भने
यो तरिकाले हामीले प्रचार गर्न सक्दैन हजुर भनेर यिनीहरूले रिपोर्टिङ पठाए। पठाएपछि अब अर्को कुनै तरिका हो भने हामीले प्रयास गर्छौँ, यो तरिकाबाट सक्दैन, हामीले धेरै लात्ती मुख लाठी भाटा भेट्यौँ भनेर यिनीहरूको सरदारलाई त्यो कुरा चाहिँ रिपोर्टिङ गरेपछि त्यो पोप फ्रान्सिस बुढोले अर्को नौटङ्की रचेर पठाइदियो। ए मान्न हुँदैन भन्दा तिमीहरूले लाठी भाटा भेट्यौ, ए खतरा भयो तिमीहरूलाई त्यसरी प्रचारमा जान, उनीहरू भित्र छिर्न चाहिँ गाह्रो भयो है भनेपछि ल म तिमीहरूलाई अर्को नाटक पठाइदिन्छु, त्यो नाटक चाहिँ बिक्ला। त्यो नाटक के हो त भन्दा पिता परमेश्वर र सच्चाइको नाम। अब के भनिदेऊ, तिमीहरूले आफ्नो कुलकुलाइन र पितृपितृहरूलाई पूजा गर्न पनि हुन्छ, घ्याउ गर्न पनि हुन्छ, क्रिया श्राद्ध गर्न पनि हुन्छ, टिका लगाउन पनि हुन्छ, अर्घ गर्न पनि हुन्छ, दसैँ तिहार मान्न पनि हुन्छ, पुस 15 माया सङ्क्रान्ति फागु पूर्णिमा जे पनि मान्न हुन्छ, हुन्छ भनिदेऊ।
हुन्छ, टिका लगाउनु हुन्छ, हुन्छ हुन्छ।
र तिनीहरूलाई त्यसरी चाहिँ इन्फ्लुएन्स पारेर चाहिँ दुष्प्रभावित पारेर चाहिँ यतापट्टि यो सङ्गठनमा लिएर आउने काम चाहिँ गर, हुन्छ हुन्छ भनिदेऊ, हुँदैन मिल्दो रहन्छ भनेर तिमीहरूले पिटाइ खाएको हो, हुन्छ भनिदेऊ, हुन्छ भने उनीहरूले बिस्तारै बिस्तारै चाहिँ यतापट्टि सङ्गठन ल्याएर जुडाएर चाहिँ एक किसिमको उनीहरूले चाहिँ लगाव लगाउन, ब्रेन वास गर, यतापट्टि चाहिँ लगाव लगाउन चाहिँ लगाऊ।
माइन्ड वास, ब्रेन वास गरेर
अनि लगाव लगाएर अलिकति आदत बसिसकेपछि जब उनीहरू त्यो सङ्गठनमा आउने चाहिँ बानी पर्छ, त्यसपछि बाइबल बोकाएर छोडिदेऊ।
छोड्दो
अनि बाइबल भनेको के हो? क्रिस्चियनको शास्त्र होइन।
होइन?
जसरी हिन्दूको वेद हो,
हो
हिन्दूको वेद हो, बौद्धिस्टको चाहिँ त्रिपिटक हो, अनि मुसलमानहरूको चाहिँ कुरान हो भनेपछि अनि बाइबलको क्रिस्चियनको बाइबल होइन।
हो, कुरान हो, होइन?
बाइबल बोकेपछि त त्यो त क्रिस्चियन हो नि।
हो नि,
यसरी यिनीहरूले हाम्रो दिमागमा भ्रमित पारेर पिसाब फेरेर चाहिँ दुष्प्रभावित पारेर चाहिँ यो ट्रिक लगाएर यो नौटङ्कीबाट चाहिँ उनीहरूले चाहिँ क्रिस्चियनिटीमा लहर आबद्ध गराइरहेका छन्, जसको नाम हो, जसको माध्यम नाम हो पिता परमेश्वर सच्चाइ।
प्रभाव गरेर पिता परमेश्वर सच्चाइ। भनेपछि अब यो यति कुरा स्पष्ट रूपमा तपाईँले भनिसकेपछि अब जनताले के बुझ्न आवश्यक छ भने यो त गलत रहेछ नि त। हामीलाई चाहिँ तपाईँको चाहिँ दिग्भ्रमित पार्ने, हाम्रो चाहिँ वैदिक सनातन सभ्यतासँग टाढा बनाउनको लागि फालिएका अस्त्रहरू पो रहेछ नि त भनेर बुझ्न आवश्यक छ कि छैन सर?
एकदमै एकदमै सोझै क्रिस्चियन भन्दा मान्छेमा सोझै नकारात्मक प्रभाव पर्ने, कहाँ जाने क्रिस्चियनमा जाने, क्रिस्चियन भनेपछि त आफ्नो कुल मान्न छोड्नु पर्दो रहेछ।
पर्ने।
पितृपितृले आफ्नो वैदिक सनातन ओमकारको धर्म र जुन आस्था संस्कार र संस्कृति मौलिकता छ त्यो छोड्नु पर्ने, छोडेर चाहिँ उतापट्टि जानुपर्ने रहेछ।
रहेछ।
मतलब समग्रमा कुल मान्न छोड्नु पर्ने रहेछ भनेपछि त कुल मान्न छोड्ने त कुलङ्गारहरू हुन् नि।
बिल्कुल
भनेपछि ठाडै कुलङ्गारको संज्ञा लाग्ने र त्यो सुनेर पचाउन पनि अहिले बर्दाश्त नहुने भएको कारणले गर्दाखेरि
कुल मूल छोड्नेलाई सिधा वंश गद्दार भन्न मिल्यो, कुलाङ्गार।
वंशगद्दार अथवा कुलङ्गार, कुल मान्न छोड्ने बित्तिकै विभिन्न यो त्यो जेसुकै अन्टो सन्टो चाहिँ परिचय दियोस्, कुल मान्न छोड्ने बित्तिकै ऊ कुलङ्गार भयो, चाहे ऊ व्यक्ति होस् चाहे उसको परिवार होस्।
हजुर, बिल्कुल बिल्कुल।
भनेपछि कुलङ्गारको ट्याग बोकेरै हिँड्न त मान्छे अलिकति इच्छुक हुँदैनन्। त्यो भनेको ज्यादै चाहिँ एउटा सङ्गीन चाहिँ टाइटल हो त्यो भनेको कुलङ्गार। त्यस कारणले गर्दा त्यो कुलङ्गारको संज्ञा झट्ट हेर्दाखेरि कुलङ्गारको संज्ञा जस्तो नदेखियोस् र मान्न पाउँछ पनि भनिदियोस्, ताकि मान्न त पाइन्छ नि भनेर उसले चाहिँ स्वतन्त्रताको नाममा मान्न पाइन्छ भने जस्तो झाँसा दियो, तर अन्तिममा बाइबल बोकाइदियो।
स्वतन्त्रताको नाममा। हजुर,
बाइबल बोकाइदिएपछि त बाइबल भनेको त क्रिस्चियनको
होइन, यो कस्तो अनौठो कुरो क्या हेर्नु, हाम्रो देशलाई धर्मनिरपेक्षता भनेर बाइबल बोकाउन बाध्य बनाउनेहरू बाइबल नसमाइकन शपथ ग्रहण गर्दैनन्, बाइबल नसमाइकन उनीहरूको देशमा केही पनि हुँदैन, होइन सर?
हो
अनि हामीलाई धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको नाममा चाहिँ के छ त भन्दा जबरजस्ती बाइबल बोकाउने काम गरिदिँदैछ। जससँग येशूको, जिसस क्राइस्टको गोरु बेचेको समेत साइनो छैन, नाता छैन सर, हाम्रो देशसँग छैन नि सर, होइन?
नि,
सम्पूर्ण हिमाल, अन्नपूर्ण हिमाल, सगरमाथा हिमाल, अन्नपूर्ण माताबाट सुरु भएको होइन, हामी त गणेश हिमाल, भगवान्को नामहरूबाट हिमालका नामहरू, देवालयहरू, मठ मन्दिरहरू, पाटी पौवाहरू, पुरा जहाँ ढुङ्गा ढुङ्गामा देउताको बास छ सर। यस्तो ठाउँमा आएर तपाईँको चाहिँ त्यो जेरुसलममा जन्मेको चाहिँ येशू र तपाईँको चाहिँ भेटिकन सिटीको पोप फ्रान्सिसको चाहिँ के नाता सम्बन्ध छ सर यहाँ?
एकदम
बुझे? एउटा चाहिँ तपाईँको चाहिँ आइएनजिओ बनाएर पैसा फन्डिङ गर्ने, गरिबका नाममा चाहिँ धन्दा चलाउने, त्यो बाहेक अरू त कुनै नाता छैन नि यिनीहरूको।
छैन छैन,
अनि हामीले यति कुरा क्लियर जनतालाई बुझाउन नसकेर हामी त आफ्नो धर्म, हामी पण्डिताइ गरेर करोडौँ कमाउने टपरा असुल्ने पनि होइन सर, होइन?
होइन होइन होइन
हामी तपाईँको चाहिँ के छ त भन्दाखेरि महायज्ञहरू लगाएर पुरा पुराण लगाएर अरबौँ भनौँ न लाखौँ रुपियाँ चन्दा लिने पनि होइन।
होइन,
हामी त बरु सकेको के हो त भन्दा आफ्नो कुल धर्म मर्म नबिर्सौँ, वैदिक सनातन नबिर्सौँ। जब हामीले मौलिकता सिद्ध्यायौँ त्यसपछि हामीले अफ्रिका देख्यौँ, हामीले अन्य देशहरू देख्यौँ, जहाँनिर सुडान देख्यौँ, कङ्गो, हैटी देख्यौँ, धेरै देशहरूका त्यस्ता उदाहरणहरू छन् जहाँ आँखा चिम्म गरेर तपाईँको चाहिँ तिमीहरूको समस्या समाधान गरिदिन्छु भनेर त्यही देशमा चाहिँ क्रिस्चियनहरू छिरे।
सुडान देख्यौँ, कङ्गो देख्यौँ, हाइटी देख्यौँ,
त्यहाँ चाहिँ तपाईँको चाहिँ बाइबल तिनको हातमा थियो, तिनको जग्गा जमिन सबै क्रिस्चियनको हातमा, विदेशीको हातमा थियो नि सर। त्यस्तै जस्तो आज नेपालको हालत त्यस्तै पुऱ्याउन थालिरहेको छ भने हामीले यस्तो एउटा चाहिँ वैदिक देवभूमिमा जन्मेर धर्म संस्कार छोडेर तपाईँको चाहिँ धर्मले धर्म बेचेर आफ्नो परिवार पाल्नु त कुकुरको गु खायो हुन्न बरु यार।
कुकुरको गुखा हुन्छ
आफ्नो जिन्दगी पाल्न सकिँदैन भने कुकुरको गु खायो हुन्छ, तर धर्मै बेचेर त के को जिन्दगी पाल्नु यार, परिवार पाल्नु यार।
फरक पर्दैन।
म त अचम्म लाग्छ हाम्रो देशमा जनताहरू किन यति अबुझ भइरहेका छन्, किन यसरी चाहिँ माइन्ड वास ब्रेन वासमा परिरहेका छन्।
नेतै त्यस्तै छ, नेतै त्यस्तो हो। केपी ओली एउटामा भनेको थिएन हिन्दू धर्म सर्म केही होइन भनेर त्यसको एउटा इन्टरभ्यूमा भनेको थियो।
एउटा
त्यसो भएको कारणले गर्दाखेरि यो जुन
त्यही त अब वास्तवमा यो हाम्रो देश भनेको देश र जनताले किन दुःख पाइरहेको, किन चाहिँ निकास नपाइरहेको, किन चाहिँ अधोगति लागिरहेको भन्दाखेरि तपाईँको शासक नै कुलङ्गार छन्,
यो एनजिओ आइएनजिओ रोकेपछि अनि
शासक कुलाङ्गार छ, शासक नै के भयो त भन्दा बिकाउ भए, दलाल भए, प्रभावमा परे।
शासक नै कुलङ्गार छन्, बिकाउ भए। र यो नेपाल भनेको प्रभावमा
जब शासक, जब नेतृत्व अभाव, प्रभाव र कसैको चाहिँ दबावमा पर्छ नि, त्यसपछि त्यो शासकले जनताको कुराहरूलाई बिर्सिन्छ, आफ्नो देशको मूल्य र मान्यता र सामाजिक परम्परा, निष्ठा, इमान्दारिता सबै भुलेर जान्छ।
दबाब
त्यसो भएको कारणले गर्दा देश बर्बाद हुने चरण त्यो हो एउटा, होइन सर?
आफ्नो एकदमै
अनि आजको दिनमा हामीले जुन तरिकाले हाम्रो वैदिक सनातन सभ्यता जोगिनुपर्छ र देश जोगिन्छ भनेर लागिरहेको छौँ, विश्वमा जति पनि युद्धहरू सुरुवात भएका छन् नि सर, सबै सभ्यताको युद्ध हो सर। हेर्नु होला तपाईँले, चाहे इन्डिया पाकिस्तानको होस्, चाहे इजरायल प्यालेस्टाइनको होस्, चाहे युक्रेन रुसको होस्, हरेक ठाउँमा सभ्यताको लडाइँ छ सर।
सभ्यताको युद्ध हो।
आजको दिनमा तपाईँको चाहिँ न्युजिल्यान्ड जस्तो एउटा सभ्य देशमा पनि, विकसित देशमा पनि हाका डान्स गरिरहेछन् नि माउरी चाहिँ ग्रुपहरूले, यो पनि सभ्यताको लडाइँ हो सर।
माउरी
त्यो भएर विश्वमा जहाँ पनि छ लडाइँ, सभ्यताको लडाइँ भइरहेको छ। हाम्रो देशमा चाहिँ सभ्यता बेच्ने प्रतिस्पर्धा छ यार। हो, यो जुन तरिकाले यो बेच्ने प्रतिस्पर्धा छ, यसबाट, यसको चङ्गुलबाट उम्किन पनि हामीले चाहिँ नागरिक बचाउ महाअभियानलाई एउटा चाहिँ के छ त भन्दा प्लेटफर्म बनाएर अगाडि बढिरहेका छौँ, हो कि तिलक सर?
बिल्कुलै।
त्यसो भएको कारणले गर्दा वैदिक सनातन सभ्यता सहितको हिन्दू राष्ट्र सहितको यो देशमा सम्पूर्णको बाँच्न पाउने अधिकार छ। यो जुन जति पनि धर्म परिवर्तन गरेका छन्, यिनीहरूले धर्म परिवर्तन सो धर्ममा यिनीहरू आउनै पर्छ, कुनै पनि हालतमा सो धर्ममा आउनै पर्छ। यदि यिनीहरू उहाँहरू तपाईँको चाहिँ त्यही धर्म ठिक लाग्छ भने पनि उहाँहरूले यो देशलाई हानि हुने गरी त्यो धर्म प्रचार नगर्ने गरी कमिटमेन्ट गरेर देशमा चाहिँ तपाईँको चाहिँ त्यो प्रभाव, त्यो जुन दबाबमा अँगालिएको धर्म छ त्यसलाई चाहिँ त्यसको प्रभावलाई अझै विस्तार नगर्ने गरी कमिटमेन्ट गरेर अगाडि आयो भने उहाँहरूलाई यो देशमा ठिकै छ, होइन भने तपाईँको चाहिँ यहाँ बाँच्न पाउने अधिकार कसैको पनि छैन।
उहाँहरू ठिकै छ,
जसले आफ्नो धर्म संस्कार बेच्छ भने त्यसले यो देश बेच्नलाई सहज रूपमा चाहिँ सक्छ भन्ने लाग्छ क्या हामीलाई, पछि पर्दैन भन्ने लाग्छ।
छैन, पछि पर्दैन, पछि पर्दैन। त्योबाट यो गद्दारी पनि हुनसक्छ, यो ठुलो घातको काम पनि हुनसक्छ।
हो, बिल्कुल बिल्कुल,
किनकि जसले आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो मौलिकता, आफ्नो चाहिँ सनातन आस्थामा रहन सक्दैन, छिटफुट लोभ र स्वार्थमा लागेर चाहिँ यो सबै कुरा चाहिँ फ्याँकेर चाहिँ नाङ्गा बन्न तयार भइरहेको हुन्छ भनेपछि त्यस्तोले आफ्नो
हजुर। हो, काम गर्ने, पौरख बेच्ने, सामान बेच्ने, तपाईँले किबी बेच्नु भएको छ, उहाँले परिश्रम बेच्नु भएको छ, मैले होइन मेहनत बेचेको छु, होइन आफ्नो मेहनत बेच्ने, आफू काम गर्ने, काम बेच्ने, धर्म बेच्ने, देश बेच्ने, नदीनाला बेच्ने, त्यसपछि गएर तपाईँको चाहिँ पार्टी पौवा बेच्ने, सूचना बेच्ने, होइन यो देशका नागरिकलाई नागरिकता बेच्ने, विदेशी बनाउने, कस्तो दिनमा यी सडक छापहरूलाई हामीले भोट हालेर जितायौँ, निर्वाचित गरायौँ।
आफ्नो कुनै किसिमले निर्वाचित गराएर चाहिँ अगाडि पुर्याएछ भन्नेमा अभिशाप लाग्छ।
हामीले आफ्नो भोट हाल्ने त्यो जुन औँलाले भोट हाल्यो, जुन औँलाले हामीले चाहिँ त्यो कालो लगाएर त्यो चुनावमा गराए, त्यो औँला काट्नुपर्छ।
निर्वाचन
अब काट्नुपर्छ, त्यो औँलै काम छैन। अब जनता के सुध्रिनु पर्यो, के औँला काट्नु पर्यो अब?
काटेर फालिदियो कि जस्तो पनि लाग्छ, काटेर फालिदियो कि जस्तो पनि लाग्छ। किनकि त्यो हाम्रो गलत समर्थन भयो, गलतलाई सपोर्ट गरिएछ, जसले गर्दा आज हामीले हाम्रो मौलिकता धर्म
अनि अर्को कुरा तिलक सर, तपाईँको घर अगाडिको बाटो मैले चिल्लो गरिदिएँ भनेर जसले भोट माग्छ त्यसलाई अन्य कुराहरू सोध्नुपर्छ। हामीले धर्म संस्कार बेचिस भनेर सोध्न पाउनुपर्छ कि पर्दैन?
तपाईँको
नागरिकलाई नागरिकता विहीन बनाएर बेचिस भनेर सोध्नु पाउनुपर्छ कि पर्दैन? हाम्रो देशमा रोजगारी खै, हाम्रा उद्योग कल कारखाना बेचिस भनेर सोध्नु पाउनुपर्छ कि पर्दैन? सोध्नुपर्छ। एउटा कालो पत्र गर्दैमा भोट दिन सकिँदैन। देशको निम्ति त्यो भोटले चौतर्फी देशको मूल्य, देशको चाहिँ प्रतिनिधित्व गर्छ, हो कि नि सर? त्यो एउटा भोटले देशको मात्र होइन, विदेशी मामिलाको समेत चाहिँ प्रतिनिधित्व गर्छ। हाम्रो पासपोर्ट आज विश्वमा सबैभन्दा दरिद्र पासपोर्ट भएको छ। हाम्रो देश आज एसियामा सबैभन्दा पहिलो नम्बरको गरिब देश भएको छ। के हामी यस्तो स्वस्थ वातावरणमा जे एउटा हगेर तपाईँको चाहिँ छोडेको ठाउँमा पनि बेलौती उम्रिन्छ, टमाटर उम्रिन्छ, त्यस्तो ठाउँमा जन्मिएको हामी देशको नागरिक यो गरिब हुनको निम्ति हो? बिल्कुल होइन नि सर, हो कि भन्नु त? त्यसो भएको कारणले गर्दा जुन तरिकाले हामीलाई गरिब बनाउन जुन मिसन बनाएर यसरी लागेको चाहिँ दलालहरू लागेका छन्, हामीले यिनीहरूको विरुद्धमा भण्डाफोर गर्नै पर्छ।
होइन, बिल्कुल
त्यसको निम्ति एउटा प्लेटफर्म चाहिँ नागरिक बचाउ अभियान हामीले बनाएको हो। अब होइन सर, सबैजनाले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
एकदम एकदम एकदम।